प्रभुले बक्सेको ज्यान बाँच्नुभन्दा बरु मलाई मर्नु स्वीकार्य छ भनेर चुनौती दिइसकेपछि अन्ततः गङ्गालाललाई फाँसी दिइयो। त्यस्तो व्यक्ति पो शहीद हुन्छ त। अघि पनि मैले भने, तिमी आफ्नो आदर्शको पक्षमा कि ज्यानको पक्षमा भन्दाखेरि म आदर्शको पक्षमा। कसैले दिएको ज्यान, कसैले बक्सेको ज्यान लिएर बाँच्नुभन्दा, कोहीसँग झुकेर क्षमा मागेर बाँच्नुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ, म मर्न तत्पर छु भन्ने व्यक्ति मात्रै शहीद हुन्छ। अन्यत्र पनि यस्ता दृष्टान्तहरू पाइन्छ। उनीहरूलाई अनेक यातना दिइन्छ, कुटपिट गरिन्छ, कति मान्छे पिट्दा पिट्दै मरेको पनि पाइन्छ। यो माओवादी सम्बद्ध हाम्रो के एकजना के सेन भन्ने हुनुहुन्थ्यो, कृष्ण सेन इच्छुक, कृष्ण सेन इच्छुकलाई सायद मलाई यी महेन्द्र पुलिस क्लबमा कुटेर मारेको उनलाई। कोही मान्छे यसरी पनि मृत्युवरण गर्न बाध्य भएका हुन्छन्। अब मानिलिउँ कोही भाग्दा भाग्दै पछाडिबाट गोली लाग्यो, प्राणान्त भयो भने मेरो विचारमा उसलाई पनि शहीद भन्न गाह्रो छ, किनभने ऊ भाग्दैछ नि त, सामना गर्नु पर्यो नि। भागेर ज्यान बचाउनु भन्दा सामना गरेर अमरत्व प्राप्त गर्ने हो नि, त्यस्तोलाई मात्रै शहीद भन्न सकिने हुन्छ भन्ने शहीदको वास्तविक परिभाषा छ। तर यहाँ चाहिँ शहीद वर्गीकरण र सही मूल्याङ्कन सम्बन्धी अनेक कमिटीहरू पनि गठन भएका छन्। यहाँ एमालेको पालामा एमाले कमिटी, काङ्ग्रेसको पालामा काङ्ग्रेस कमिटी, माओवादीको पालामा माओवादी कमिटी, मधेसवादीको पालामा मधेसवादी कमिटी, यस्ता खालका कमिटीहरू पनि गठित भएका छन् त्यहाँ। अथवा तिनै कमिटीहरूमा दलीय प्रतिनिधित्व भएको छ र भागबन्डाको आधारमा पनि शहीद घोषणा गरिएको छ। शहीद भागबन्डाको आधारमा पनि हुँदैन। अघि पनि मैले भने यो बारेमा बोल्नु अत्यन्त जोखिमको कुरा हुन्छ, किनभने उसको ज्यान गइरहेछ, हामी यहाँ चाहिँ हल्का कुरा गरिरहेछौँ भनेदेखि उसको ज्यानको त जीवनको त अवमूल्यन गरेको अर्थ लाग्ने भयो नि त त्यहाँ। त्यसकारण शहीदको प्रसङ्गलाई नै विवादमा तानिदिने यो प्रवृत्ति पनि राम्रो छैन।
सर, मेरो ब्याग चाहिँ अलिकति।
शहीदको कुरा मुलुकको सार्वभौमिकताको कुरा, सामाजिक सद्भावको कुरा, संस्कार संस्कृति धर्म पार्टी पौवा मन्दिरको कुरा यस्तोमा विवाद गर्नु हुँदैन। लिङ्गीय कुरा, जातीय कुरा, मानिसको आस्थाको कुरा यस्तोमा विवाद गर्यो भने त्यो कुरा स्वीकार्य हुँदैन। भर्खरै मैले सुने कुम्भ मेला चलिरहेको थियो, त्यहाँ भागदौड भयो, 16-17 जनाको त ज्यान गइसक्यो भन्ने छ र तुरुन्तै स्थगन गरियो त्यसलाई। त्यहाँ भारत सरकारको हिसाब थियो कमसेकम 10 करोड मान्छेलाई पुर्याउने, 10 करोड मान्छेलाई त्यहाँ पुर्याएर भारतको जिडिपीमै फरक पार्ने, कमसेकम 3% जिडिपी चाहिँ एड गर्ने भारत सरकारको योजना यो थियो। तर त्यो भागदौडले गर्दाखेरि 15-20 जना मान्छेको ज्यान, 15-20 जना भन्यो मात्रै 300-400 को ज्यान गइसक्यो होला। मलाई 8-10 हजारको जान्छ भन्ने अनुमान थियो, किनभने त्यो सही काम होइन। त्यो हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन् नि।
अनिकालमा बिउ जोगाउनु।
त्यसकारण वैज्ञानिक तरिकाले धर्म कर्म अरू कुराहरू वैज्ञानिक तरिकाले नगर्ने हो, समयअनुसार नहुने हो भनेदेखि दुःख पाइन्छ। समयअनुसार पनि हामीले गर्नुपर्ने हुन्छ। तर आस्थाको जे धरोहर हुन्छ, प्रथा परम्परा र मूल्य मान्यताका जे धरोहरहरू हुन्छन् तिनलाई हामीले उपेक्षा उपहास गरिदियौँ भनेदेखि त्यो महँगो हुन्छ। जस्तो अहिले यो पाथिभराको कुरा आइरहेछ, संवेदनशील कुरा हो। एकातिर मानिसहरू त्यो हाम्रो धार्मिक हस्तक्षेप।